झ्याप्पै मायालाई हालौँ भने नि। गाइजहरू, हेलो, गुड आफ्टरनुन, नमस्ते। जोरले फ्याफुल्लो टासिदेले। झ्याप्पै मायालाई हालौँ। ल, यो सल्ले च्याउ। म चाहिँ नि मेरो हजुरहरू खोइ तल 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 भएर म चाहिँ माथि आइसकेको छु ठुटाको। आज चाहिँ 4 दिनपछि आउँदैछु जङ्गलमा। हिजो पानी परेको थिएन, आज थिएन, तर हिजो काम थियो। आज पनि बिहान 5 बजे उठेर गएर 3 घन्टाको काम सिद्धाएर जङ्गल आएको छु। सिधै यहाँ माथि टपमा आएर भिडियो बनाउँदैछु है। यहाँतिर च्याउ नै देख्दैछु, सल्ले च्याउ। तर म चाहिँ के को, तर म चाहिँ वास्ता नगरी हिँड्छु भन्नु खोजेको त फेरि देखिहालेँ। ए हो नि। अनि के गाइजहरू, म चाहिँ तल पनि एउटा रोटी जस्तै भइराखेको रहेछ। म चाहिँ नि रुखको ठुटाको चाहिँ अस्ति टन्नै थियो मसिनो, हातमा आउने आउने अलिअलि टिपेर लगेँ है। टिपेर अलिअलि भन्दा पनि धेरै नै पो लगेँ त। यहीँ देखेँ ल। अब त ठुलो ठुलो भएर लगिसक्यो होला, सबै छैन होला। आज पनि म त दिउँसो आइपुगेको छु जङ्गलमा। झोला बोकेर गएँ। अनि आयो आयो, यता पनि छ है। ए झ्याप्पै मायालाई यी हेर्नु त, अब त हुर्किनु थाल्यो नि हो साथीहरू, गाइजहरू। यी ल, अस्ति मसिनो थिए, आज चाहिँ म फेरि भोलि पानी देखाइराखेको छ के, फेरि भोलि पानी देखाइराखेको छ है। त्यही भएर चाहिँ म आज आएको। जरा काट्नु भनेको त आज दिउँसो नै भए पनि जान्छु भनेर आएको। बेहुली च्याउ तलतिर बेहुली च्याउ भेटेर बेहुली च्याउ पनि टिपेको छु। तर स्पेसल्ली चाहिँ म आज फोकस चाहिँ रुखको ठुटाको च्याउ, रुखको फेदको भनौँ न, रुखको फेदतिर पनि पलाउँदो रहेछन्, रुखको ठुटा मात्रै होइन। ए यहाँ ल खोज्दै जाऊँ है त। अस्ति यताभरि यस्तो रुखको फेदभरि थियो, छैन आज त खाली। अनि ए यस्तो ठुलो ठुलो भइसक्यो, अस्तिको यस्तो ठुलो ठुलो भइसके, अनि मान्छेले लगिहाल्छ नि। तैपनि जुठो नदेखेकोहरू खोज्दैछु। चाहिँ उतै गाइजहरू लाटलुट सबै अस्ति कति थियो यहाँ है, छैन आज त लाटलुट पारेर सबै लगेका। ए यस्तोहरू, यो चाहिँ साह्रै मसिनो भएर नलगेकोहरू होला, छैन है, सबै लगेका। गाह्रो छ गाह्रो, यस्तो भइराखेको के। यो चाहिँ अस्ति मसिनो थियो होला। ल पानी परिराखेकै छ, कस्तो सुकिराखेको त च्याउ त यो ठुटाको। हजुरहरू कुनै नदेखेको ठाउँमा चाहिँ अन्त सबै देखेको छन्। त्यो रुखको फेदतिरको त केही छैन, सबै चिल्लै बनाइसकेको छ रुखको फेदतिरको त। अब अस्ति मैले छोडेकोहरू नटिपेको भए चाहिँ यत्रो यत्रो हुन्थ्यो है, यत्रो यत्रो हुने थिएछन्। के गर्नु र, आउनु पाइएन टाइममा।
च्याउ त सबै लगेर छैन हो गाइज। अस्ति यहाँभरि पोक्का थियो नि त है, पोक्का परिरहेको थियो, छैन आज त। यो भरि थियो है, पुरै सबै लगेको, लुछेर लुछेर सबै लगेको छैन, सबै लुछी लगेको। त्यही कारणले मैले त मसिनो पनि टिपेको कि अस्ति। सबै माया नै हालौँ भने नि ठिक छैन जमाना। ए यौ ठुलो जति लगिहालेको, फेरि यस्तै टिप्नु पर्यो है त। ठुलो जति त सबै लगेको छैन। त्यो झ्यासतिरको नदेखेको मात्रै। ए ठुलो ठुलो सबै लगेको क्या, लुछेर कता कता पलाएको त, माथि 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 माथिसम्म पलाएको। यो भित्र पलाएको रहेछ। अब आज त मसँग चक्कु छैन, किनभने म कामबाट आएको नि त, काम सिद्धाएर त्यता त्यतै झोला बोकी गएको थिएँ। यो भित्र छ है, च्याप्टिएर पलाइराखेको क्या। खोइ धुलो भइहाल्छ। छैन, सबै लगेर ठुलो को भाग्यमानी लग्यो होला है। तर भरिनु आँट्यो है, भरि पो सक्यो त। चेउमा आएपछि चेउ भेटिराख्यो भने जानै मन लाग्दैन है, तर जानुपर्ने हुन्छ। ओ भोलि त पानी देखाइरहेछ फेरि, कस्तो होला। पानी नपरे पनि त काम नहुँदा त म आउँथेँ नि। ओ छपक्कै ल, अस्ति म आउँदा यिनीहरू मसिनो थिएछन् है, तर यता त आइपुगिनँ, उता उतै फर्केर गइहालेँ, भरिहाल्यो है। ल खस्यो आधा त, भरिसक्यो। मेरो हजुरहरू, म चाहिँ निस्किएको है जङ्गलबाट, यो ठुटाको च्याउ पलाउनेबाट चाहिँ निस्केको। बेहुली च्याउ पनि छ है, यो सल्ले च्याउ अहिले यहीँ टिपेको एउटा, यो ठुटाको च्याउ, यी बेहुली च्याउ है, मिक्स भइराखेको छ। अनि 6-7 केजी जति टिपिसकेको छु है। 2 बज्यो है, म चाहिँ यहाँ चाहिँ 12 बजे चाहिँ यहाँ आइपुगेको थिएँ। 2 बजे फर्किनु पर्यो, किनभने जाडो भयो क्या। अनि भोलि त झन् 13मा झरेको छ, भोलि झन् चिसो छ है। अनि अब चाहिँ म चाहिँ फर्किनु पर्यो, किनभने च्याउ चाहिँ छ, यता माथि माथि गयो भने च्याउ चाहिँ छ है। अब त्यो जुन अस्ति मैले छोडेको थिएँ नि रुखको फेद फेदमा मसिनोहरू, अब तिनीहरू चाहिँ सबै लुछेर लगिसक्यो होइन, ठुलो भएर पनि। अनि त्यहाँबाट त्यसको पनि अलिअलि बचेको छ, तर अस्तिको दिन चिसो थियो है, अस्तिको दिन चिसो थियो, त्यही कारणले होला। पानी पनि परेको थियो, चिसो पनि थियो अस्तिको दिन, झरी परेको थियो, त्यही भएर म नआएको। चिसो नभए बर्खामा, बर्खा जस्तो गर्मी झरी भए त म आउँथेँ, म झरीमा भए पनि आउँछु सोचेको थिएँ होइन, किनभने त्यो मसिनो छोडिराखेको थियो नि त, अब एक रातमै कति बढ्दो रहेछ, आउँछु सोचेको थिएँ, तर चिसो भयो अनि झरी पनि पऱ्यो कि, त्यही भएर चाहिँ होइराखोस् भनेर म चाहिँ आएन। अनि हिजो आउनु पाएन, हिजो काम थियो है, बिहानदेखि नै काम थियो, हिजो आउनु पाएन। अनि आज चाहिँ बिहान काम थियो, अनि बिहानको काम सकेर चाहिँ म चाहिँ झोला बोकेँ, एउटा झोला चाहिँ बोकेको थिएँ होइन हातमा, अनि एउटा यो, अनि काममा गएँ, काम सिद्धाएँ, अनि म चाहिँ यता आएको 12 बजे यहाँ आइपुगेको थिएँ दिउँसोको। अहिले चाहिँ 2 बजे म चाहिँ निस्केँ। चिसो हुँदै गयो, भोलि चिसो छ फेरि है, अनि पानी पनि देखाइराखेको छ, भोलि चाहिँ पानी पनि छ। अनि खै चिसो भयो भने त आउँदिनँ म, तातो भएको बेलामा आउँछु फेरि है। अनि च्याउहरू चाहिँ अब म चाहिँ निस्केको, च्याउहरू चाहिँ अब बढे ठुलो भइसक्यो। अनि अस्तिकै ठाउँमा म अस्तिकै डुलेको ठाउँमा मात्रै छु, उता त उता अस्ति त फर्स्टमा मैले गोल्डन च्याउ पाएको थिएँ नि, हो त्यहाँ पनि पाउँछ नि त यस्तो। अनि त्यतापट्टि जानु पऱ्यो भनेको त आज भ्याएन, ढिलो भइहाल्यो, 12 बजे त आइपुगेको होइन। अनि त्यता पनि जानु भनेको भ्याएन, अनि यतैबाट म चाहिँ फर्केँ। होस् कति लोभ गर्नु होइन, च्याउ पनि कति पलाउने के, टन्नै मान्छे पनि छ है, एउटा खाली छैन, पुरैमा मान्छे डुलेको छ। र पनि मैले टिप्ने भनेको त छोडेकोहरू त हो, नदेखेर छुटिएकोहरू के, कुनै कुनै जग्गा पाउँछु होइन, नभेटेको नत्र त भेट्दिनँ मैले त। अनि त्यही मसिनो थियो, अनि देख्दैन नि हो, तिनीहरू मात्रै हो भेट्ने भनेको। म त त्यो मसिनो छोडिराखेको हुन्छन्, त्यो बढेको त्यस्तोहरू मात्रै हो क्या भेट्ने त। मैले त कुनै कुनै जग्गा भेट्छु मान्छेले नभेटेको है। अनि यस्तो ठुलो ठुलो हुन्छन्, तर मैले चाहिँ अस्ति ठुलो हुनु नदिई लगेर गएँ, आज यस्तो भइसकेछ। अनि म त्यो सबै मान्छेले लगेन र म मात्रै भयो भने त आमा कहिले एकै ठाउँमा भारी पुग्छ, छरेको जत्तिकै के छरेर पलाएको हुन्छ नि त्यस्तै छ। अनि ल म चाहिँ अब गएँ है त, अब बाटोतिर यसो मुट चल्यो भने भिडियो बनाउँदै जान्छु, नत्र त्यतिकै जान्छु। ल गाईचहरू झ्याप्पै माया नहालौँ भने नि ठिक छैन जमाना भन्दै बेहुली च्याउ म चाहिँ तल आइसकेको छु है, रोडनिर आइपुगिसकेको छु। तर बेहुली च्याउ देखेर चाहिँ फेरि भिडियो बनाउँदैछु। खोज्यो भने कम त पलाएको छैनन् बेहुली च्याउ, बेहुली च्याउहरूले पनि हैरानै गर्छ। अब यो पातहरू सबै झरिसक्छ नि, त्यो बेलासम्मै हुन्छ बेहुली च्याउहरू। फेरि जाडोले अर्को कुरा के म चाहिँ जाडोले चाहिँ मर्नु आँटेको छु क्या, त्यही भएर चाहिँ हिँडेको। चिसो भएर यस्तो लुगासँग अब जङ्गल जङ्गल हिँड्ने लुगा लाउनु भएन काममा जाँदा होइन। अनि यतिको त हुन्छ होला भनेर यस्तो लगाएर हिँडेको, अनि यस्तै जङ्गल आइदिएँ चिसो भएर। अब दिउँसो त ठिकै थियो, अहिले चिसो हुँदै हुँदै गयो। भोलि त अनि जाडो छ एकदम, झरी पनि छ, के गर्ने गर्ने। च्याउ देख्दा चाहिँ आउँ आउँ लाग्छ, चिसो र झरी। ल म गएँ ल, फेरि हेर्दै जान्छु बेहुली च्याउ।
及到他们自己切身的利益，还睁一只眼闭一只眼，顶多当成茶余饭后的谈资。
2179888，车辆行驶中，请拉好扶手，前方到站空军村，请乘客带好物品，从后门下车。
一旦触及到他们的切身利益，一切就都变了。说白了，都是见不得光、上不了台面的事情。
车辆转弯，请您扶好站好。
一旦见光，绝对不会有好下场。我可以遵守江湖中不成文的规定，但对方却不一定愿意听我的指挥。
车辆转弯，请您扶好站好。
他们真的要打过来偷袭，我只能应战。到时候不管我想不想，这些都要摆在台面上，对我来说没什么好处，所以我才提前向你们告辞。毕竟现在我也不确定对方是否是江州人。在公牛沙里眼里，天王沙坐不住了。
喂，安家老四，我们可是老朋友了。刚才你跟那个门官说什么？等他都出去了，不能让我撂在这儿。
天王沙，你这家伙是真不明白，还是揣着明白装糊涂？
丹东爱尔眼科医院爱眼水店
你这话怎么说？
刚才我故意说句难听的话，你也不心虚啊？
2146888。
难道你真不知道我为什么不让你带人去打钱？
丹东爱尔眼科医院爱眼水店21。
也不让你带人去突围出差？难道非得让我把
गाडीमा चाहिँ म एक्लै छु है।
需要你这样的
यता चाहिँ गाउँ हो नि त, गाउँ भएको कारणले त्यति मान्छे हुँदैनन् क्या।
是养眼精神。说白了，
अनि यो गाडी चाहिँ घुम्ने गाडी हो, छिटो गाडी अर्को हरियो छ, तर त्यो चाहिँ छिटो उताबाट जान्थ्यो।
不要保险，我又需要 来这个保险。
त्यो चाहिँ आइपुगेन के, यो आयो, त्यही भएर म चाहिँ यसमै चढेर जाँदैछु। यहाँ माथि सबै च्याउ पाइन्छ है।
叶望 沙摆了他高大的答应下来。
ल एक्लै छु है।
其 实 他家不是典型的赤裸
च्याउ यहाँ छ है,
他是
मेरो बेहुली च्याउ, ठुटाको च्याउ।
丹东爱尔眼科医院爱眼热线21498881。
你这条这个毕竟是年轻人，只能说眼睛在
丹东爱尔眼科医院爱眼热线21498881。
三个人看过去，
पा पा पा
车 辆行驶中，请抓好扶
我借此机会
पा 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 भनेको 888
手，前方高原，
我
भनेको है।
谨慎，请乘客带好。
他不笑出来，快回去休息。我摆了摆手，叶望沙站起来，却又停下了脚步。
不过我的这种资料。
हो यो जङ्गलहरू छ नि, यो जङ्गल सबैमा पाउँछ। यो कटुसै कटुस छ अहिले चाहिँ है।
说完，叶望 沙 又掏出那个小文件。
यो कटुस घारी हो क्या हो, कटुस छ।
此时此 刻的局面和之前已经完全不同。现在双方 都在驾驶，并且我也已 经看过李家提供的那份资料。
कटुसको जङ्गल पुरै कटुस छ।
现在再看看，得到一些新的资料，无伤大雅，最起码不会被误导，也不会 再被当然，你这边同意，我就去。
जङ्गल पनि सानो भए पनि जङ्गल यता देब्रे यो चाहिँ गाउँतिरको घरहरू,
有什么？说不定我起到一些帮助。
但愿如此。叶望沙离开之后，我翻开了他的小笔记。
देब्रे दाहिने दायाँ बायाँ सबै जङ्गल,
你俩在364层。
कटुसको जङ्गल।
俗话说，几百家之长成一家之用。小笔记本上全部都是手抄记录的资料，找了半天才找到线。
एक्लै बसिरहेको छु म चाहिँ, फट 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 पार्दै।
车辆转弯，
叶望沙在角落找资料贴出其中一个就是记。
यहाँतिर चाहिँ गाउँले घरहरू छ है, गाउँ ग्रामीण क्षेत्रको। यहाँ सानो सिटी छ, त्यो सिटी आइपुगेँ।
两份资料上都记录了他的年龄、外貌特点和姓氏。
मेरो हजुरहरू, म चाहिँ आइपुगिसकेँ है। अनि म चाहिँ यहाँ छान्दैछु क्या, यो बेहुली च्याउ, अनि यो चाहिँ रुखको ठुटाको बेहुली च्याउ छुट्टै बनाएर बेहुली च्याउलाई चाहिँ किम्ची बनाउनु पऱ्यो कि भोलि पर्सि सुकाएर भनेर कस्तो हुँदो रहेछ सिक्नु पऱ्यो भन्दैछु। ल म चाहिँ आइसकेँ ल गाइजहरू। चिसो जाडोले झन्डै मरेँ जाडो भएर। भोलि त माथि चिसो छ, हिजो चाहिँ 22 डिग्री थियो, भोलि त 14मा झरेको छ। आजैबाट चिसो भएको। म एकछिन खोज्थेँ है, 2 बजे आएको म, चिसो भएर त्यो भित्र त मलाई त है जङ्गलभित्र चिसो भएर म चाहिँ डर लागिरहेको थियो कि अलिअलि स्वेटर जस्तै हो नि त, हाम्रो नेपालतिर भए त यो काफी हुन्छ, तर यहाँ हाम्रो नेपालको चिसो र यहाँको चिसो अर्कै टाइपको हुँदो रहेछ है। अनि त्यही भएर म चाहिँ भन्छु कि अब च्याउ सिद्धिन्छ नि, राम्री हुनु खोज्दा राम्री हुनुभन्दा त राम्री हुनु भनेको राम्री हुनै पाउँदिनँ, किनभने ड्याम्मै सिरक जस्तो लुगा ओढेर हिँड्नुपर्छ, बस्नुपर्छ है। घरभित्र त पर्दैन, घरभित्र चाहिँ अब नोभेम्बर वानदेखि चाहिँ तातो पानी छोडिदिन्छ, घर तातिने, अनि घरभित्र त तातै हुन्छ, बाहिर त ओहो। ल त मेरो हजुरहरू, म चाहिँ के लाउँछु ल, यति भन्दै मेरो भिडियोलाई पनि बाई भने यहीँ अन्त्य गरेँ है। च्याउ कटुस हेर्नु न यहाँ कटुस, आमामामा, हाम्रो बुढियाले कटुस थुपारेर यहाँ कटुस कटुस।